दर्शकबिन, मध्य पहाडी लोकमार्गमा गुडिरहेको गाडी सुनकोशी नदीमा खसेर बेपत्ता भएको छ। हिजो साँझ खोटाङबाट भक्तपुर गइरहेको हाइलक्स सिन्धुलीको गोलन्जोर गाउँपालिका 1 कुडुलेमा अनियन्त्रित भएर नदीमा खस्दा 3 जना बेपत्ता भएका छन्। सवारी नम्बर नखुलेको हाइलक्स गाडी चालक सूर्यविनायक नगरपालिका 32 वर्षीय अविन बेक, 30 वर्षीय प्रतीक स्यागु र 37 वर्षीय बलराम कटुवा बेपत्ता भएका छन्। गाडीमा 4 जना सवार थिए भने अर्को सोही ठाउँ बस्ने घाइते 27 वर्षीय सुशान्त कक्षपतिको स्थानीय शुभजीवन अस्पताल खुर्कोटमा उपचार भइरहेको छ। नदीमा खसेर बेपत्ता भएको गाडीसहित सवार यात्रीको खोजी कार्यका लागि घटनास्थलमा हाल 40 जना प्रहरीको टोली खटिएको जनाइएको छ।
थाहा छैन, म मात्र निस्केँ, कसरी निस्केँ म थाहा छैन। कोही निस्केन, कोही निस्केन, कोही निस्केन।
हस्पिटल जानु तपाईँ?
हुनुहुन्छ उहाँ अलि त्यति अलि फर्स्ट एड छ त्यस्तो भएको हुनाले परिवार पारिवारिक हो कि के हो?
साथीहरू के?
सबै साथीहरू?
साथी नै हो। अबिन बक्के।
साथी गुरुजी सहित गएको छ।
हेलो,
त्यही घुमाउनुमै छ, गाडी त लगाएको छैन है, त्यही बिचमा छ।
तर गाडीको ड्राइभर होइन भने मान्छे चाहिँ झरो पनि होला, एउटा झरे ठाउँमा अरू पनि झऱ्यो होला नि त, पछाडि दारी छिटेको।
त्यो भाइ पछाडि थियो अरे क्या, पछाडिको सिसा
कसले भन्यो एउटा बयो दिन देखाएर
त्यही मान्छेले भन्यो, अनि त्यो एउटा मान्छे त्यहाँ बगेर जान्छ।
हेलो, ए बाटोमा एक्सिडेन्ट भयो, म एक्लै भयो भने थाहा छैन, म मात्र निस्केँ, कसरी निस्केँ म थाहा छैन। कोही निस्केन, कोही निस्केन, कोही निस्केन। मान्छेहरू आइसक्यो, पुलिसलाई फोन गर्यो, आयो मान्छेहरू खोज्नु, थाहा छैन मलाई, म थाहा छैन। उसलाई भन न, मामा,
यो मलाई
उनीहरूलाई भन न, सबैलाई खबर गर्थ्यो। ओ अन्जुलाई, बालकृष्ण अङ्कललाई। सिन्धुली न गोलन्जोर घाउठा सुन्दली न
गोलन्जोर। ड्राइभर होइन होला यार।
उता जाने बाटो, हलेसी जाने बाटो अङ्कल।
भाइ चाहिँ चालक हो?
होइन।
अङ्कल मरु, अङ्कल चुहे मरु अङ्कल।
नरु त तनाव नलिनु, नरुनु।
चुहे हो क्या? यो फोन गर्नु।
उताबाट अगाडि चाहिँ कुनाबाट सट्ट उता काटेर यहाँबाट यत्रो झर्ने।
होइन, अगाडिका ती झरे होइन, ती पछाडिका तिन गाडीमा।
गाडीमा पुगिगयो त मरिगयो नि त्यो मान्छे के बाँच्थ्यो?
मर त मरिसक्यो। पानी
15, 20, 25 मिनट भइसक्यो, आधी घन्टै भयो।
फर्कितिर अडिन्छ होला नि त।
त्यो रुखतिर गयो भने त तै बाँच्न सक्थ्यो।
होइन, पौडिन निक्लिँदा पछि त हो नि, गाडीमै।
गाडीभित्रै छन् कि के? यत्रो भत्का भएर है यहाँ नै अडिनु पर्ने नि गाडी त है। यत्रो भत्का भएर कमी छुट्यो है, यत्रो यत्रो अडाइ तिनवटा चारवटा भयो। स्पिड धेरै रहेछ कि न बुलेरो न स्कर्पियो न कार, कुरै बुझ्न सक्दैन।
कार भने
कार है।
ऊ त पानीमा पुगेर
पानीमा डुब्यो। तर बगाएको चाहिँ छैन यो, त्यहीँ बिचमा छ, ऊ यहीँनिर छ।
यतै छ त, उता कतै।
उता कतै यहीँ बिचमा छ, यसलाई बगाएको चाहिँ छैन यो कारलाई। ओहो, एम्बुलेन्समा त चढिहाल्नु नि तपाईँ।
भाइ ठिकै छ, केही पनि भएन।
हजुर, हस्पिटल त उसलाई त चढायो अरू। ओहो यार, कति भर्खर हो? मोड पनि होइन। कहाँ हलेसीबाट आएको गाडी? कोसीमा डुब्यो ला। कोसीभित्रै डुब्यो है गाडी। हजुर।
हजुर,
मान्छेभन्दा बाहेक सबै सामान जहाँको त्यहीँ छोडिदिए भए हुन्थ्यो क्या।
त्यही त, सामान त नचला भए हुन्थ्यो कि। मान्छे के गाडी नै छैन है, देखिएको छैन। गाडी हरा है। पुलिसलाई चाहिन्छ त उता टिपिहाल्छ, नटिप्नु नि तपाईँ त सामान छोडिदिनु। हो, हलेसीबाट आएको गाडी। ओहो यार, कतिजना थियो मान्छे? चारजनामा एकजना बाँच्यो, अरू छैन है। तिनजना गयो। कार है।
यो तेल चाहिँ उहाँ पुग्यो होइन, गाडी चाहिँ यहाँ छ क्या।
त्यहीँनिर छ गाडी डिजल।
ऊ हेर्नु, तेल यस्तो हुलुल निक्लिरहेको
त्यो तेल गइरहेको छ है, त्यहीँ मुनि छ है।
गाडी चाहिँ यहाँ छ।
उहाँ चाहिँ माथि नै झर्नुभयो, खोला नपुगी कि खोलाबाटै पौडेर निस्किनु भयो है।
के पाउँदैन, पैसा पनि छ, पैसा।
ओहो, गाडी चाहिँ बुलेरो हो कि के हो? कार है।
तपाईँको आफन्तहरू को को हुनुहुन्छ त्यो?
उहाँलाई बोल्न एकछिन उयो गर्ने के?
आफैले बोल्नुभयो पछि बुवालाई, अनि मैले कसो भन्ने सबै सकुशल हुनुहुन्छ, गाडी कोसीमा झरेको छ। अब अरू साथी हुनुहुन्न कोसीमा झरेपछि।
मेरो साथी टिभी, हरपलको सहयात्री।